आजको डेमा पुगिन्छ हैन, जाँदैछु हामी है। तपाईँहरूलाई अगाडि अगाडि छ। सो अनि राइड कस्तो भएर यहाँ मौसम चाहिँ एकदम बबाल देख्छ क्या, दामी छ। यो अगाडिको चाहिँ टायर चिप्लेपछि यहाँ चाहिँ जहिले पनि यस्तै हुँदो रहेछ। पहिला हामी गेम खेल्न आउने उता लडाएर नि फेरि ठाडो एकैछिनमा चिप्लिने। सो गाइस हामी ल ट्याक्क लाएर भन्दा कम चाहिँ छैन होइन, डेन्जर छ क्या यो चाहिँ। पहिला झन् एकचोटि यस्तो थियो, चिरपट थियो, अहिले त राम्रै भएछ अझ। हेर्न सक्नुहुन्छ गाइस। बरु उयहीँबाट डुबा भए नि हुन्न त, मेरो बुढी तर्सेर झरिसक्यो।
कास्टिङ मात्रै हो भने टेलर मात्र सिक्किमले भाग्ने। कास्टिङ मात्रै हो भने टेलर मात्र सिक्किमले भाग्ने।
हजुर ठिकै छ दाइ। घर जा। यहाँले हामी शैलुङ अब बाँकी 3 किलोमिटर। लेट्स तर check check. Hello, welcome back to my YouTube channel guys. This is the next episode guys. So आजको डेस्टिनेसन भनेको हाम्रो पुरै ठुलो सैलुङसम्मको रहेको छ। हेरौँ let's see कहाँसम्म पुगिन्छ हैन। जाँदैछौँ हामी है। तपाईँहरूलाई जस्तोको जस्तै एक्चुअल्ली हामी मजाले देखाउने कोसिस गर्छौँ। हाम्रो भतिज अगाडि अगाडि छ, म पछाडि पछाडि छु। भतिज लिडिङ गरिरहेको छु, म पछाडि छु। सो अनि राइड कस्तो भइरहेछ त भतिज भनेर भन्नुपर्ने, तर अहिले फुर्सद छैन भनेर भन्छन्। तर यहाँ मौसम चाहिँ एकदम बबाल देख्छ क्या, दामी छ क्या यहाँ। ल वाउ, यहाँ रोड पनि कस्तो दामी हो, वाउ। सो गाइस देशकै ठुलो ठाउँ यतिको नरमाइलो हुँदाखेरि अलिअलि रुन मन लाग्छ नै जसलाई पनि होइन। अब बाटोको हालत यस्तो छ, यति ठुलो सहर भएको ठाउँमा यस्तो बाटो देखाएर पनि कहीँ हुन्छ र भन्ने हाम्रो यो सानो प्रस्ताव राख्दै मामफुलीले फेरि हाई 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 यो अगाडिको चाहिँ टायर चिप्लेपछि सिद्धियो क्या मासले, पुलुत्तै जान्छ हुँदो रहेछ। पहिला हामी गेम खेल्न आउने बेलामा यस्तै थियो, लडाएको भिडियो यहाँ तल थियो क्या एकचोटि त्यो गेम खेल्न आउने बेलामा। ऊ त लडाएर नि फेरि ठाडो एकैछिनमा लुतु तुतु चिप्लिन्छ यार। ओहो चुरुङमा ज्याएको क्रोजी कि खै अब के लाउने होला, आइस थपक्क राख्न पाए भए त मासाले कस्तो आनन्द हुन्थ्यो यार। कहाँ म त अगाडि पो पुगेछ भने खाल्टो पऱ्यो अनि मेरो खुट्टाले भ्याएन यसरी। सो गाइस हामी अहिले मुस्ताङतिर छु है, मुस्ताङतिर। ल ट्याक्क लाएर कुनै मुस्ताङको भन्दा कम चाहिँ छैन है यो पहरो पनि हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् गाइजहरू होइन, डेन्जर छ क्या यो चाहिँ, डेन्जरै छ, भयङ्कर छ क्या। ल यो चाहिँ ढुङ्गा फोड्न नसकेर यत्तिकै राखेर रहेछ है। पहिला त झन् एकचोटि यस्तो थियो यहाँको बाटो होइन, चिरपट थियो, अहिले त राम्रै भएछ अझ। ल दामी छ। ल यस्तै हो अफरोड हाम्रो गाउँतिरको, हेर्न सक्नुहुन्छ गाइज। मेरो भतिज छ अगाडि, प्रदीप अफिसियल छ अगाडि होइन, अनि टक्क पछाडि सुलभ अफिसियल छ है।
स्यालदरै रहेछ यतातिर नि है। थुक्क मासाले है है, फोक्करमा जुत्ता भिज्यो यार। बरु उयहीँबाट डुबा भए नि हुन्न त। थुक्क क्लिरङ्गाल जाउँ। ए मेरो बुढी त बोक्नु पर्छ यार। थुक्क मेरो बुढी तर्सेर झरिसक्यो। ओए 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 थुक
त कास्टिङ मात्रै हो भने टेलर मात्रै सिकिन्छ, बाँकी नै छैन।
ल बसेछ त, आऊ यात्रा टाढा छ त।
सहिलो
शैलुङ भर्खर एक वर्ष नि हिँड्यो होला।
16 किलोमिटर हिँडेको, ए 16 किलोमिटर होइन।
ल यार बाटो त यस्तो डेन्जर छ होइन। हजुर ठिकै छ दाइ। खालाङ छिर्दा हो हाई मोडा आएको थियो। ल यहाँ भयङ्कर रहेछ यहाँ पनि खोला चाहिँ होइन। यस्तो झरना कति कति ल यहाँ हेर्न सक्नुहुन्छ। यहाँ बगिरहेछ, यतापट्टि बगिरहेछ, उता राइडर छ।
उकालोमा खुवाउँदै नसर, ल्याम्पै छोड्दै
ल मै खाल्टोमा छिर्छ पो मामफुली।
आजले त दबाउन नसोधोस् काका।
त्यस्तो काहीँ उकालो चढिहाल्छ नि होइन। ओइ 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 खोला भयङ्कर छ है। हामीले कतिवटा खोला तर्यो? तिनवटा कि चारवटा तरिसक्यो। अझै आउने क्रम जारी नै होला है जहाँसम्म लाग्छ मलाई। हेर्दै जाउँ कतिवटा आउँदो रहेछ, त्यही अनुसारको हिसाब गर्नुपर्छ। अहिले कतिवटा आयो हामी देखाउँछौँ है त गाइज। मैले चाहिँ बिचबिचको अलि एडभेन्चरवाला मात्रै खिचिरहेको छु है गाइज। सहमति कसम खा गुम्बा यहीँ माथि छ है। अब गुम्बा यताउति होइन, टक्क लाएर डेन्जर डेन्जर बाटोहरू देखिरहेको छ। यहाँ पनि ऊ गुम्बा हो कि नाङ्गे डाँडो हो थाहा भएन। आयो छन चाहिँ छ होइन। ए च्यान डाँडा यार, कहाँ नाङ्गे डाँडो भने बाटो त यहाँबाट हो नि त यार, कहाँबाट ल्यायो यार केटाहरूले यार। यहाँनिर पनि गुम्बा छ, हेर्न सक्नुहुनेछ।
फाइनली अब हामी लगभग लगभग आइपुगिसकेको छ है। धेरै एक्साइटेड छु, कतिखेर पुगौँ कतिखेर घुमौँ भन्ने भइसकेको छ हामीलाई होइन। सो हल्का चिसो चिसो भइसक्यो, टक्क लाएर अलिअलि रमाइलो पनि देखिसकेका छौँ हामीले। अब माथि गएर फुल इन्जोय गर्छौँ। त्यही हो, आउन सक्नुहुन्छ तपाईँहरू पनि। यहाँको कस्तो छ के छ म तपाईँहरूलाई ट्याक्क मेरो भ्लगमा उतार्ने छु, हेरेर टक्क आउन सक्नुहुनेछ है। यतातिर आइसकेपछि चाहिँ अलिकति रमाइलो फिल भइसकेको छ है हामीलाई। अझै माथि जाउँ के छ, अझै रमाइलो हुन्छ होला मेबी है त। फाइनल्ली शैलुङ उता देखाइरहेको छ हो, उता देखाइरहेको छ। दिदी शैलुङ उता होइन त दाइ? शैलुङ यता होइन? ठुलो शैलुङ, शैलुङ ठुलो शैलुङ, भदौरेबाट, भदौरेबाट गुन्सी गुन्सी अँ जाउँ
यो सैलुङसम्म मात्र हो कि?
त्यहाँसम्मै भनौँ दाइ। अँ ल दाइ। सो गाइज हामी अब दोरम्मा डाँडा होला सायद कटेर अब यता सैलुङतर्फ लाग्यो हामी है। दोरम्माको बजारमा त हामी आइपुगेन कि के हो, यो बजारै देखेन मैले, पहिला त बजार थियो वा, बाटो कताबाट ल्यायो ल्यायो यार केटाहरूले यार। सो खैर केही छैन, सैलुङ चाहिँ यता भनेर देखाएको छ लोकेसनले। अब हामी सैलुङको यात्रामा। Look at the views guys, यस्तरी रन्काउन पाउनु त गर्वको कुरो हो यार ठुलो सैलुङमा यार। मामफुले होइन यस्तो छ कि तलतिर चाहिँ बाटोमा काडक झ्यालदारमाथि झ्यालदार रहेछ है, त्यही भएर हामी यता आयौँ। अब हामी जान्छौँ, म्यापले हामीलाई यतै देखाएको छ। बाटो चाहिँ यस्तै छ है, अफरोड अफरोड सोलिङै सोलिङ छ है। र हेर्न सक्नुहुन्छ यस्तो दिन्छ क्या, आँच आँच ल यस्तो दिन्छ क्या यार, यस्तो दिन्छ यार। तर माथि गएर रमाइलो हुन्छ भने त भइहाल्छ होइन, खैर केही छैन। सो यता चाहिँ यस्तै अफरोड बाटो, हात दुखेर हेर्न सक्नुहुन्छ डामै बसिसक्यो है। अनि तिघ्राको मासु अनि हाम्रो 200 ग्रामको भएको गिदी हल्लिरहेछ अहिले टक्क लाएर होइन। केटाहरू 220मा छौँ हामी, डटमा छौँ। यस्तो थर्किन्छ क्या, गुद्रुर गर्छ, तर पनि केही छैन। वाउ लभली प्लेस आइसकेको छ है। अबको केही छिनमा हामी पुग्छौँ त, खैर किन चिन्ता होइन। ओ गाडी त आउँदो रहेछ, ऊ त्यो भित्रतिर गाडी कुदिरहेको छ है। सो अब आमा यार यो भ्लग गर्न लायकको बाटै छैन यार, के गर्ने होला यार। के घन्टी पो झुन्डाइदिँदो रहेछ यार गोरुले पनि माका केटा हो। यता सैलुङतिर त पुरै डोजर भन्न आएछ फेरि, गोरुले पनि टक्क लाएर चाहिँ उलाइदिँदो रहेछ, भयङ्कर हुने रहेछ क्या। अनि ट्याक्क लाएर आयो यार आँखामा यार, बोल्नै नसक्ने गरी। वा घर जा, झन् यहाँ पो ठुलो रहेछ त, अँधेरी खोला पुल रे। सो गाइज अँधेरी खोला पुलमा हामी आइसकेका छौँ है। अब यहाँबाट हामी खोला तार्छौँ अनि उतापट्टि पारी गएर बस्छौँ। झर्ना सर्ना रहेछ है यहाँ चाहिँ। ठुलो रहेछ यार, ओइ माकाडो खोलाहरू त सब बगाएर रहेछ है।
के जथाभावी बोले?
यस्तो झोलुङ्गे पुलहरू बनाएर रहेछ यताबाट। यहाँ माथिको त चहल पहल हिसाब किताबै छैन। खोला चाहिँ जे होस् भयङ्कर रहेछ है। त्यहाँ तल त्यस्तो गरेर भा
अरे खै अझै खाऊ अरे।
खै यो चाहिँ पोहोरकोले होला, अहिलेकोले चाहिँ होइन, अहिलेको होइन, खियाले आइसक्यो थियो। सो गाइज अनि त्यस्तै रहेछ है। अनि ट्याक्क लाएर ल एकदम रमाइलो फिल हुँदैछ है। अब चाहिँ यस्तो यो थुम्की थुम्की देख्न थालिसकेका छौँ हामीले है। अझै पनि हेरौँ के कस्तो रहेछ ल है त। अझै माथि जाउँ, के छ कस्तो छ, ट्याक्क लाएर सुलुलु लाएर देखाइदिउँ। ल माथि गाडी देख्न सक्नुहुन्छ, ठ्याक्क गाडी जाँदैछ। हामी रमाइलो चाहिँ यहीँबाट फिल भइसकेको छ हामीलाई होइन। अझ माथि कुहिरोले अझ पनि परेन लैभरि लै। हामीले लगभग लगभग शैलुङ हामीले लगभग लगभग देखि नै सकेको छ है। ऊ त्यो माथि डाँडामा देख्न सक्नुहुनेछ है। अझै हामी जाने क्रम त वा यार, तोली फुलेर चकमन्न भएर रहेछ है। ल हाम्रो केटाहरू चाहिँ टन्नै हुन्छ जस्तो लागेको थियो है। लास्टमा कोही पनि नजानी नजानी भन्दा भन्दा हामी चारजना मात्रै भयौँ। खैर केही छैन है, तैपनि हामी आयौँ, हामी रमाइलो गरेर जान्छौँ। यसो ट्याक्क लाएर यतातिर होइन रमाइलो गर्नै आएको हो। सो माथि नै गएर फाइनल्ली हामी शैलुङ अब बाँकी 3 किलोमिटर, चार माने मन्दिर यहाँ रहेछ माने। अब हामी यहाँदेखि let's the beginning हो नि। सो गाइज अब लगभग लगभग हामी आइपुग्न लाग्यो। 3 किलोमिटर भन्थ्यो, अझै 2 किलोमिटर बाँकी नै होला है। ए हे न्युट्रलमा झर्न खोज्छ यार मेरो बाइक त यार। लगभग लगभग फाइनल्ली हामी आइपुग्न लागिसक्यो। चिसो पनि त्यत्तिकै बढिरहेछ है। अब माथि झन् हाइटमा कति चिसो होला है, त्यो त हामीलाई मात्रै थाहा छ, यहाँ आउनेहरूलाई थाहा छ, अब हामीलाई मात्र नभनौँ होला है। 1 किलोमिटर गुड्यो, अझ 2 किलोमिटर होला लगभग होइन। तर दामी चिसो भयो है अहिले चाहिँ, एकदम भयङ्कर चिसो भइरहेछ। अगाडि छ प्रदीप तितुङ अफिसियल, पछाडि छु म सुलभ अफिसियल होइन। टक्क लाएर केटा हो, सबैजनाले सब्सक्राइब गर्नु पर्यो, टक्क भिडियोहरू हेर्नु पर्यो होइन। ल यस्तो दामी ठाउँमा आइसक्यो हामी। ठुलो शैलुङ मेरो चाहिँ ड्रिममै हो, मेरो मात्रै होइन हाम्रो बुढाबुढीकै ड्रिम थियो, ड्रिम पुरा भयो होइन। खैर केही छैन, रमाइलो लागिरहेछ, भयङ्कर भइरहेछ है। लगभग लगभग यस्तो बाटो हिँड्यो कि होइन, हामी लगभग कम्तीमा नि 10-11 किलोमिटर हिँडिसक्यो होला यस्तो बाटो चाहिँ, त्योभन्दा पनि बढी हिँड्यो होला हामी है। बाटो चाहिँ लास्ट खत्तम छ क्या, च्याल्दर छ च्याल्दर है। तैपनि हामी आउनै पऱ्यो, त्यत्रो टाढाबाट आइसक्यो, अब बिचमा आएर गिभअप गर्ने कुरो भएन है। हामी नेभर गिभअप भन्दै हामी आइरहेको छौँ, हामी जाने नै छौँ, जाने नै हो हामी। हेर्नुहोस् गाइज, यस्तो जान्छौँ कि गाडी यहाँ ठ्याक्क आइरहेछ, हामी पनि यसो रन्केर जानुपर्ने हुन्छ। घुमेर यस्तो घुमेर आउँछौँ कि हामी होइन। ए त ल ओ यार सेट यार, देखिसक्यो यार, look at the views guys. वाह यार रमाइलो यार। सैलुङमा नछाडौँ रे जिम्मेवारी र जथाभावी के भनेको थियो बिर्स्यो। फाइनली हामी आइसकेका छौँ, त्यही माथि हो। अब यस्तो हामी एकदम अब एकदमै नजिकै नजिकै लगभग लगभग आइसकेका छौँ है। त्यही भएर भयङ्कर रमाइलो हुनेवाला छ। अब दुखाइ सुखाइ गोली मारेर हामी कुद्नुपर्ने अवस्थामा आइसकेको छौँ। तर मेरो बुढीको यहाँ खुट्टा दुखेर पो अलिकति समस्या होला जस्तो हुन्छ, त्यही भएर हो होइन। त्यस रमाइलो छ भयङ्कर, पहिल्यैदेखिको ड्रिम थियो हाम्रो, आज ड्रिम कम्प्लिट हुँदैछ। मेरो बुढा र बुढी हामी दुईजनाको है, मेरो मात्रै भन्न मिल्दैन, मेरो बुढीको मात्रै भन्न मिल्दैन। ल यही बाटो हो, अब हिँडेर जाने होला जहाँसम्म लाग्छ है। वाउ यार, हो यार, पुगेछ हामी यहाँ। वा ओए होमस्टे यार, हामी यस्तै घरमा बस्छौँ गाइज आज, जेसुकै होला ल। के कसो बेबी बहिनी, you know guys पुरै त्यो के भन्छ खैरेहरू पनि आएको रहेछ यार, खैरिनेहरू पनि आउँदो रहेछ। ल रमाइलो भयो है, डेन्जर रमाइलो भयो, भयङ्कर भयो, अझै भयङ्कर हुनेवाला बाँकी नै छ है, एकदम बाँकी नै छ। जान्छौँ नै हामी, माथि पुगे त झनै राम्रो हुन्थ्यो है, तर माथि पुग्दैन होला, त्यही हो गाइज। ल कहाँसम्म जान्छ र?
ल गाइज, हामी फाइनली एकदम डेन्जर ठाउँमा आइपुगिसक्यो। हामी पहिला यहाँनिर बसेर आएको, यहाँ माथि राख्ने विचार गऱ्यो है बाइकलाई। ल हामी माथि नै जाने कोसिसमा छौँ अझै। ल ल यार के भयो त्यो लगाउँ त यो भर्याङै भर्याङ लगिदिउँ लगिदिउँ, जे होला होला यार।